पल शाह स्टारिङ मोहर मुभीको दुईटा पोस्टर आएको छ। अब यसको बारेमा कुरा गरौँ र टिजर पनि केही दिनमा आउँदैछ र कतिको वेटिङमा हुनुहुन्छ तपाईँहरू, let me know in the comment section. अब यो पहिला सुरु फर्स्ट पोस्टरको बारेमा कुरा गरौँ है, जुनमा हामी पल शाहलाई एक्सन अवतारमा र बेनिसा हमालसँग एउटा बाल कलाकारलाई पनि देख्न सक्छौँ। अब यो पोस्टरमा चाहिँ a story based on unwritten rules भनेर लेखेको छ है। यसको मतलब चाहिँ मलाई खासै थाहा भएन र के जनाउनु खोजेको पनि त्यस्तो मलाई आइडिया चाहिँ ठ्याक्कै भएन। तर मलाई चाहिँ लागिरहेको छ कि यो टिपिकल रोमान्टिक मुभी हुन्छ जस्तो लागिरहेको छ र त्यस्तो नहोस्। यसै पनि म यति एक्साइटेड छैन यो पोस्टरहरू देखेर है। तपाईँहरू एक्साइटेड हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला प्लिज। र पल शाहको लुक्स र इमोसन पनि खासै राम्रोसँग पोर्ट्रे गरेको जस्तो मलाई लागेन। अब फर इक्जाम्पल जस्तै मलाई बलिदानको यो सौगात मल्लको यो पोस्टर छ नि, यसमा चाहिँ पोस्टरले नै धेरै कुरा बोलिरहेको हुन्छ र त्यस्तो इमोसन या त्यस्तो एक्सप्रेसनहरू चाहिँ मैले पोस्टरमा चाहिँ देखिनँ। तर पनि केही छैन, राइटर डिरेक्टर एउटै ओम प्रतीक रहेका छन्। र अब सेकेन्ड पोस्टरको बारेमा कुरा गरौँ र सेकेन्ड पोस्टर पनि मलाई खासै त्यस्तो नयाँ जस्तो लागेको छैन है। पल शाहको त्यो युजुअल क्यारेक्टर जस्तो, तर बेनिसा हमालको चाहिँ काम हेर्न म एकदम आतुर छु र एक्साइटेड छु अगाडिको त्यो पास्ट पर्फर्मेन्सहरू देखेर चाहिँ। अब सायद म रङ भयो भने चाहिँ एकदम राम्रो मुभी बन्नेछ है, तर मलाई खासै त्यस्तो मजा चाहिँ लागेन यो पोस्टर हेर्दाखेरि। अब टिजर आउँछ, टिजरमा के नयाँ हुनसक्छ होइन, त्यो भयो भने झन् राम्रो हुन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। Thank you so much for watching till now. This has been just opinion about poster review of Mohar.